साथीहरू, मैले अघिल्लो भिडियोमा एउटा पेनड्राइभमा कुनै पनि अपरेटिङ सिस्टम डाउनलोड गरेर त्यसलाई चाहिँ कसरी बुटेबल बनाउने भनेर सिकाएको थिएँ। आज चाहिँ ल्यापटपमै इन्स्टल गरेर सिकाउँछु, तर यसपालि चाहिँ उबुन्टु भन्ने एउटा operating system, Linux operating system गरेर देखाउँछु। त्यो गर्ने मेथड एउटै हो, तपाईँले यसरी नै विन्डो गर्न पनि मिल्छ, एउटै हो। मैले भनेको थिएँ अघिल्लो भिडियोमा कुनै पनि पिसीमा अथवा ल्यापटपमा अपरेटिङ सिस्टम जुन पनि हालेर चलाउन मिल्छ। तपाईँले अहिले करेन्टली विन्डो चलाउनु भएको छ भने त्यसलाई लिनक्स बनाएर अथवा म्याक बनाएर पनि चलाउन मिल्छ। आज चाहिँ हामी लिनक्स बनाएर ट्राई गर्छौँ। सबभन्दा सुरुमा त म लिनक्सको आफ्नै उबुन्टु भन्ने वेबसाइटबाट, उबुन्टु एउटा अपरेटिङ सिस्टम हो ऊमध्येको, त्यो डाउनलोड गरेर गर्नुपर्छ। म यसमा गएँ र डाउनलोड बटनमा गएर लेटेस्ट भर्जन डाउनलोड गर्छु। यो ऊ बेलाको लेटेस्ट भर्जन थियो। यो भिडियो मैले धेरै पहिला बनाएको थिएँ, अहिले फेरि भोइस ओभर दिएर मैले रिअपलोड गरिरहेको छु। यो मसँग अलरेडी डाउनलोड थियो। यो 4-5 जिबीको फाइल हुन्छ झन्डै, डाउनलोड हुन चाहिँ अलिकति समय लाग्न सक्छ तपाईँको। मसँग अलरेडी डाउनलोड थियो, त्यही भएर त्यो 2.67 जिबीको रहेछ। उबुन्टु भनेर आएको छ, .iso फाइलमा आउँछ है त यो। मैले अघिल्लो भिडियोमा पनि ISO file भनेर 3-4 चोटि भनेको थिएँ तपाईँहरूलाई। अनि रुफसबाट गर्ने तरिका पनि म बताउँछु भनेको थिएँ, आज रुफसबाटै गर्दैछौँ हामी। मिडिया क्रिएसन टुल भन्ने आउँथ्यो विन्डोको, तर रुफस भन्ने चाहिँ यो जुन पनि गर्न मिल्छ है त। यसबाट बुटेबल पेनड्राइभ बुटेबल बनाउनलाई जुन पनि फाइल हाल्न मिल्छ। आज चाहिँ हामी लिनक्सको हाल्छौँ यसबाट। रुफस भन्ने वेबसाइटमा गएर सानो टुल छ, यो डाउनलोड गरेँ मैले। मेरो चाहिँ अलमोस्ट सबै सेटअप देखाएको छ। मैले यहाँ पेनड्राइभ हालेको थिएँ एउटा स्यान्डिस्कको। यो पेनड्राइभ हालेपछि त्यहाँ अटोमेटिक सो गर्छ। तपाईँसँग दुई तिनवटा पेनड्राइभ कनेक्टेड छ ल्यापटपसँग भने चाहिँ अप्सन दिन्छ, होइन भने एउटै पेनड्राइभ डिटेक्ट गर्छ यो डिभाइस भन्ने अप्सनमा सुरुमा। ल हेरौँ है त, म कनेक्ट गरिहेरेँ, कनेक्ट भइसक्यो है 16 जिबीको। त्यो भित्र फाइलमा केही पनि छैन। यो पेनड्राइभ यतापट्टि सो गरिसकेको छ। मैले पहिला पनि भनेको थिएँ, जुन पेनड्राइभ तपाईँले बुटेबल बनाउनुहुन्छ त्यो पेनड्राइभमा आफ्नो इम्पोर्टेन्ट कुनै पनि डेटाहरू नराख्नु होला, करप्ट हुनसक्छ अथवा तपाईँको डेटा रहँदैन, त्यो फर्म्याट गर्नुपर्छ। रुफसबाट हामीले गर्नु भनेको फर्म्याटै गर्नु हो। यहाँ गएर मैले आफ्नो फाइल चुज गरेँ। भल्युम लेभलमा चाहिँ हाम्रो फाइल चुज गरेँ। अरू सेटिङहरू केही नगराइकन यो जस्तो छ त्यस्तैमा राखेर FAT32मै राखेर यसलाई स्टार्ट गरिदिनुहोस्। अनि यो रिकमेन्डेड सेटिङमै क्लिक गरिदिनुहोस् अनि स्टार्ट गर्नुहोस्। यसमा चाहिँ केही बेर लाग्न सक्छ, 4-5 मिनट जस्तो लाग्छ। अब भनेको छ अल डाटा अन डिभाइस, यो सबै जान्छ है पहिला भएको भनेको छ। हामी चाहिँ ओके गर्छौँ। त्यसमा कुनै पनि डाटा छ भने त्यो डाटा पहिल्यै हटाउनु होला। ल, हाम्रो सुरु भइसक्यो काम। पहिला हामी विन्डोलाई मिडिया क्रिएसन टुलबाट पेनड्राइभमा हामी विन्डो भरेका थियौँ, विन्डोलाई पेनड्राइभमा राखेका थियौँ। यसपालि चाहिँ हामी लिनक्स हाल्दैछौँ र त्यो पेनड्राइभ चाहिँ तपाईँको पोर्टेबल भयो, हातमा राखेर गोजीमा राखेर हिँड्न मिल्ने भयो। त्यो चाहिँ टेम्पोररी कोही ठाउँमा गएर तपाईँलाई एकैछिनलाई लिनक्स चलाउनु पर्ने भयो भने ठ्याक्क एउटा ल्यापटपमा हाल्यो, एकैछिन लिनक्स चलायो अनि पुरानो जस्ताको तस्तै अपरेटिङ सिस्टम पुरानो विन्डो नै राखेर केही फर्म्याट नगरिकन ल्यापटपलाई कुनै पनि डाटाहरू नफालिकन यो चाहिँ एकछिनको लागि टेम्पोररी युज गर्ने हो। यदि चाहिन्छ भने तपाईँले इन्स्टल नै गर्न पनि मिल्छ यसैबाट। यो हामी स्टेप बाई स्टेप हेर्दै जाँदाखेरि तपाईँलाई थाहा हुन्छ एकछिनमा। ल, रेडी भनिसकेको छ। यो रेडी चाहिँ कति बेरमा भयो भन्दा झन्डै झन्डै 6 मिनट र 30 सेकेन्ड लाग्यो। तपाईँको कम्प्युटर स्लो छ अथवा तपाईँको विन्डो नै स्लो छ भने चाहिँ अलिकति टाइम बढी पनि लाग्न सक्छ, तर रेडी लेखेको यो अप्सन नआइकन नथोत्नु होला। पेन ड्राइभलाई रेडी लेखिसकेपछि हाम्रो तयार भयो। अब हामी यही मैले चलाइरहेको ल्यापटपमै म ट्राई गर्छु। यसमा देखाइरहेको छ अहिले। यसलाई सबभन्दा पहिला सटडाउन गर्छु म। केही चिन्ता लिनु पर्दैन। अरू तपाईँले अरू मैले बताए भन्दा अरू सेटिङहरू केही चलाउनु भएन भने तपाईँको कुनै पनि डाटा जाँदैन ल्यापटपमा भएको। मैले चाहिँ टर्न अन गरेर मेरो बुट की F12 थियो, F12 दबाएँ। माथिपट्टि प्रिपेरिङ बुट मोड भनेर आउँछ, त्यसमा क्लिक गरेर म बुट अप्सनमा गएँ। तपाईँको ल्यापटपको F9 पनि हुनसक्छ अथवा F11 हुनसक्छ, प्रायः जसो चाहिँ F12 हुन्छ। मेरो यो पेन ड्राइभ सो गर्नुपर्छ यहाँ, बुट भनेर यहाँ सो गर्छ स्यान्डिस्क। मैले चाहिँ यसलाई इन्टर गरेँ। यो तल माथि लगाउने र इन्टर गर्ने अप्सन हुन्छ, हाम्रो माउससँग एक्सेस हुँदैन यसको। मैले यसलाई पनि इन्टर गरिदिएँ। हाम्रो उबुन्टु लोडिङ भइरहेको छ। अब यहाँ कन्ट्रोल प्लस C दबाउनु भयो भने चाहिँ यो डाटाहरू सबै रिड गर्दैन भनिरहेको छ। हामीलाई अहिले सबै डाटा रिड गर्नु छैन, त्यही भएर स्किप गरिदिएँ मैले। हाम्रो उबुन्टु खुलिसक्यो, तर यसमा अब जान्नै पर्ने एउटा कुरा छ। यहाँनिर हामीलाई अप्सन दिएको हुन्छ दुईवटा, इन्स्टल भन्ने आएको छ, ट्राई उबुन्टु र इन्स्टल भन्ने आएको छ। अब यसमा इन्स्टल गर्नुभयो भने तपाईँको पुरानो सी फाइलमा भएको, विन्डोको सी फाइलमा भएको सबै कुराहरू जान्छ, अथवा तपाईँको विन्डो अपरेटिङ सिस्टम सबै जान्छ र यो लिनक्स नै रहन्छ ल्यापटपमा, पुरै अपरेटिङ सिस्टमै चेन्ज हुन्छ। तर म ट्राई उबुन्टु मात्र गरेँ किनकि मैले टेम्पोररी मात्र चलाउँदैछु एकैछिनलाई। सो ट्राई मात्र गर्नुभयो भने तपाईँको पेन ड्राइभमै रहन्छ सबै कुराहरू, तपाईँको ल्यापटपमा चाहिँ केही फरक पर्दैन। यदि ल्यापटप रिस्टार्ट गर्नुभयो भने तपाईँको पुरानै विन्डोमा जान्छ। ल हामी हेरौँ, सबै खुलिसक्यो। म एकचोटि फाइलमा गएर चेक गरेँ, सबै कुराहरू यहाँ आइरहेको छ। हामीले चाहिँ ड्राइभ डीमा भएको पनि एक्सेस गर्न मिल्छ है त। ड्राइभ डीमा राखेका कुराहरू हुन्छन् विन्डोका, त्यो पनि हामी यसमा गएर एक्सेस गर्न मिल्छ। हेर्नुहोस्, मैले ड्राइभ डीमा राखेका कुराहरू पनि यता उबुन्टुमा तानेर अथवा उबुन्टुमा ल्याएर केही कामहरू गर्नुपर्ने छ भने गर्न पाउँछु। लिनक्स अपरेटिङ सिस्टम चाहिँ एकदमै कस्टमाइज गर्न मिल्ने खालको हो होइन। यो टर्मिनल भन्ने अप्सन छ, टर्मिनलमा गएर हामी सबै कमान्डद्वारा काम गर्छौँ। प्रायःजसो सबै कुराहरू कमान्डद्वारा गरिन्छ। यो अलिकति कम्प्लेक्स हुन्छ हामी जस्तो सामान्य मान्छेहरूलाई। यहाँ जति जति डिफल्ट टुलहरू छन् यो सबै तपाईँहरूले चेन्ज गर्न मिल्छ। जस्तो विन्डोमा जे आयो त्यही नै चलाउनु पर्ने हुन्छ, यसमा चाहिँ तपाईँलाई जे चाहियो जसरी चाहियो त्यसरी राख्न मिल्छ। कमान्ड कसरी दिने चेन्ज गर्न मिल्छ, डिस्प्ले कस्तो देखाउने, तपाईँले पुरै अपरेटिङ सिस्टम नै तपाईँको हातमा हुन्छ। तपाईँले जान्नुपर्छ, तपाईँले सबै कस्टमाइज गर्न सक्नुहुन्छ। आजको लागि यति नै। यो भिडियो सम्बन्धी कुनै पनि क्वेसन छ भने मलाई कमेन्टमा लेख्नुहोला, म सक्दो रिप्लाई गर्ने कोसिस गर्नेछु।